म राजाराम तण्डुकार, ललितपुर महानगरपालिका वडा नम्बर 1 है। कार्यक्रम हाम्रो झन्डै 0.75 घन्टा ढिला सुरु भयो है। अब मैले बोल्दा 2 मिनटमा नरोकिदिनु होला है, सकेसम्म छिटो बुँदागत राख्ने कोसिस गर्छु। भर्खरै हामीले प्रमुख प्रशासकीयज्यूको जुन प्रतिवेदन पनि सुन्यौँ, निकै नै राम्रो छ होइन। अब तपाईँको चाहिँ झन्डै 82% पुँजीगत खर्च भएको छ होइन। त्यस्तै गरेर तपाईँको बक्यौता फर्स्ट भनौँ न चाहिँ त्यसमा 5.2 मात्रै होइन भएको हिसाबले र अरू सबै राम्रा कामहरू भएको छ होइन। त्यो सबै राम्रो कामको लागि एकचोटि ताली बजाइदिन तपाईँहरूलाई अनुरोध गरेँ मैले है। ललितपुर महानगरपालिकाले रिङ रोड बाहिरको वडामा आएर कार्यक्रम गरिदिनु भएकोमा अझ खुसी पनि लागेको छ होइन। किनभने पोहोर मैले यही कुरामा अलिकति नोट अफ डिसेन्ट उठाएको थिएँ है, त्यसैले खुसी लागेको छ। र यसप्रतिको पल्टको कार्य सम्पादन यो विवरणमा नसमेटिएको तर समेटे पनि हुने बुङ्ग ड्य निर्माण पनि भएको छ होइन, ड्यग, त्यसको लागि पनि एकचोटि ताली बजाइदिनुहोस्। र यसपालि यहाँहरूले, म त भगवान्मा विश्वास गर्ने मान्छे है, I trust on God होइन। अनि यसपालि रथ यात्रा हेर्नुहोस् त कस्तो मजाले सम्पन्न भएको छ, रथ पनि राम्रो बनाएको छ। अब हो युवाहरूले त्यसमा गुठीहरूले होइन बाराईहरूले राम्रोसँग काम गर्नु भएको छ, त्यो ठिक छ। तर रथ सर्र एक दिनै नरोकिकन टक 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 आयो, धेरै वर्षपछि यति छिटो भोटो जात्रा हुनेवाला छ नि। त्यो सबै हुनुको पछाडि मलाई के लाग्यो भने भगवान्लाई पनि नयाँ बन्या मन्दिरमा चाँडै जान मन लागेको जस्तो लाग्यो होइन। किनभने नयाँ बन्यो नि त, नत्र गएर त्यहाँ पार्टीमा बस्नुपर्ने, अनि उहाँलाई यहाँबाट जान मन नलाग्ने के, भोटो जात्रा हुने बित्तिकै उहाँलाई त उता लाने हो। पछि यसपालि चाँडै भोटो यात्रा सम्पन्न गरेर जान खोजेको छ र यो सहकालको देवता होइन खुसी भएको अवस्थामा हामी सबै खुसी भएका छौँ। र ललितपुर महानगरपालिकालाई ताली एकचोटि फेरि बजाउनुहोस्। अब मेयर साहबले भन्नुभएको जस्तै नरिसाइकन है, अब ताली नबज्ने कुराहरू अलिअलि गरौँ होइन। जस्तो मैले गत वर्ष पनि भनेको थिएँ होइन, हरेक निर्माण हुने स्थलमा पार्टी राख्नु पर्यो। अब गएर कतिको बजेट, कहिले सुरु हुने, कहिले सम्पन्न हुने, यो चिजहरू भइरहेको छैन है, यो चिजहरू भइरहेको छैन। पटक पटक भन्न मलाई पनि अलि लाज लाग्छ क्या है, तैपनि नरिसाइकन भने मैले हाँसेर है राख्नु पर्यो होइन। अनि कवाडी करको विषयमा पनि मेयर साहब आफै मेयर्स फोरमको अध्यक्ष भएको हिसाबले उपत्यकाभरि एकीकृत कर प्रणाली लागू गर्न पहल गर्न पर्यो। यो चाहिँ मैले सुझाव है, किनभने यो ठाउँ ठाउँमा ढाट राखेर कर उठाउँदाखेरि सङ्घीयताकै बदनाम भयो। यो धान काट्ने मुसो चोट पाउने भ्यागुतो भइरहेछ। स्थानीय सरकारहरूले जथाभावी कर लिने, यसरी कर राख्ने, यहाँ गर्ने उहाँ गर्ने, सङ्घीयताको बदनाम भइरहेछ कि। म फेरि सङ्घीयता पक्षधर परेँ है, खुलस्त भन्नुपर्छ, म खुला नीतिमा विश्वास गर्ने मान्छे होइन। त्यस्तै गरेर सार्वजनिक जग्गा संरक्षण गर्नु पर्यो। अब मेयर साहबले ललितपुर महानगरको गौरवको योजना भन्नुहुन्छ सप्तपाताल पोखरीलाई होइन। त्यही सप्तपाताल पोखरीको लडाइँ मुद्दा लड्दै गर्दाखेरि पुनः स्थापित दाईहरूको पनि नाम लिनु पर्यो। जस्तै सिजी हिल्सको 3 आना 3 पैसा 2 दाम जग्गा ललितपुर महानगरपालिका वडा नम्बर 18 को, त्यसमा यही वैशाख 30 गते सर्वोच्चमा पेशी बहस छ, हामी लड्दैछौँ त्यसमा। जसरी सप्तपाताल पोखरीमा हामी लड्यौँ पुनर्स्थापित दाईको नेतृत्वमा, जितिसकेपछि मेयर साहबले छाती ठोकेर सबै ठाउँमा हाँसी हाँसी ललितपुर महानगरपालिकाको गौरवको योजना भन्नुभयो, पुनर्स्थापित दाईको नाम आएको छैन। अब त्यो 3 आना 2 पैसा 2 दाम त्यो जग्गा सिजी हिल्सको पनि हामीले मुद्दा जितेपछि ललितपुर महानगरको गौरवको योजना बन्ने हो मेयर साहब। मैले हाँसी हाँसी सोधेँ है हजुरलाई, नरिसाउनु होला होइन, किनभने त्यसमा पनि ध्यान दिनु पर्यो। यो जेठ 30 गते निशा बहस छ, त्यसमा चिया एक कप पनि नखाइकन धेरै वकिल साहबहरूले बहस पनि गरिदिइराख्नु भएको छ। हामी त्यहाँको सुरेश थापा लगायत हामी लागि परेका छौँ होइन। हामीले सङ्घीय सांसद तोसीमा कार्कीज्यूलाई पनि पटक पटक भन्यौँ, तर उहाँले सुन्नु भएन, बोल्नु भएको छैन है। यो स्थानीय सरकारको भए पनि सङ्घीयको पनि केही कुरा त राख्नु पर्यो, तपाईँहरू सबैलाई अवगत गराउनु पर्यो, म एउटा अभियन्ताको हिसाबले होइन। र त्यसपछि अर्को कुरा, अब यो तपाईँ जनतालाई है, यो चाहिँ यहाँ सुनवाईमा धेरै सचेत जनताहरू आउनुहुन्छ, त्यसैले असार र साउनमा अत्यावश्यकको काम बाहेक अरू योजना कुनै पनि सुरु गराउँदै नगराउनुहोस् है, रोक्नुहोस् तपाईँहरू। त्यो रोक्न म पनि आइदिन्छु, ठोक्नु पर्यो ठोकाउँला है, किनभने यो असार र साउनमा बन्ने काम राम्रो क्वालिटी गुणस्तर भएन, जनताको करको पैसा त्यही पानीमा बगाउने मात्रै काम भइरहेछ, त्यसैले यो रोक्नु होला। र पालिकालाई पनि मैले अनुरोध के गरेँ भने अत्यावश्यक छ भने गरौँ, तर योजनाको काम बजेट सक्ने र होइन? अघि नै मैले भने जस्तो 80% मात्र दिएँ नि सीताराम सरलाई, 20% चाहिँ नगरौँ है। अनि अब त्यसपछि खोला मापदण्ड सम्बन्धी हेर्नुहोस् है, खोला मापदण्ड सम्बन्धी मैले यसमा बालेनलाई त्यति जिम्मेवार ठानिनँ, जहाँ पनि बालेनको नाम आउँछ, यहाँ ललितपुर सुनवाईमा पनि आयो। तर ललितपुर महानगरपालिकाका मेयर, भक्तपुरका मेयर चाहिँ दोस्रो यो कार्यकाल विद्यासुन्दर शाक्यज्यू हुँदाखेरिको मुद्दा बहसमा ललितपुर महानगरपालिकाबाट त्यो बहसमा हेरेँ, राम्रो त्यति गतिलो बहस पैरवी भएको छैन रहेछ। खोला मापदण्डलाई ललितपुर महानगरपालिकाले कसरी लिएको छ? अब असार 12 गते छ यसको पेशी, होइन? यसमा ललितपुर महानगरपालिकाले कस्तो भूमिका खेलिरहेको छ? खोला संरक्षण हुनुपर्छ, खोला अतिक्रमणकारीहरूलाई कारवाही गर्नुपर्छ, तर खोला संरक्षण नहुने, अतिक्रमणकारीहरूलाई कारवाही नहुने, तर जनताको जग्गा 40 मिटरसम्म मापदण्ड टोकेर लुट्न लाग्दाखेरि ललितपुर महानगरपालिकाले त्यसको संरक्षण जनताको साथ दिएको मलाई चाहिँ कम लाग्यो। मैले थाहा नपाएको हो कि मेयर साहबबाट त्यो जानकारीहरू दिनुहोला। म यहाँ अहिले नै मैले जानकारी गराएँ, मैले लोड सेडिङको विरुद्ध एउटा 4 बजे कालीमाटीमा कार्यक्रम राखिसकेका थिएँ, आज सार्वजनिक सुनवाई भनेर बिहान मात्र थाहा भयो। अब यो कार्यक्रम अस्ति एक हप्ता अगाडि नै राखेको भएर उता जानुपर्ने भएर मेयर साहबको जवाब चाहिँ म रेकर्डिङमा सुन्नेछु है, तपाईँहरूको यहाँ पत्रकारज्यूहरूले राख्नुहुन्छ होला होइन, पक्नुहोस् है, अरू पनि छ, अरू पनि छ, अलिअलि राखौँ होइन।
हस् हस् हस्।
अनि स्कुलहरू विद्यालयहरूमा मैले शिक्षा अधिकृतज्यूलाई अस्ति फोन गरेँ, क्यारेक्टर सर्टिफिकेटको 2500 माग्यो, लौ न सर भनेर मलाई फोन गर्यो। स्कुललाई फोन गरेँ, लिन्छु हामी त 2500 नै हो भन्यो। त्यसपछि मैले शिक्षा अधिकृतज्यूलाई फोन गरेँ, उहाँले 1000 रुपियाँसम्म लिन पाउँछ भन्यो। स्कुलमा फोन गरेँ, अनि त्यसपछि उहाँले के भन्यो, त्यसमा म भोलि महानगरमा गएर नियम हेर्छु अनि दिन्छु भन्यो। गर्दा कुरा नगर्नुहोस्, तुरुन्त दिने भए दिनुहोस्, होइन भने म त्यहाँ आउनु पर्ला भनेपछि 1000 रुपियाँ दिएर पठाउनु भयो। त्यसैले अब यो संविधानको अनुसूची 8 मा भएकोलाई 9 मा गर्नुपर्छ भनेर शिक्षकहरू उफ्रिरहेछ। मेयर साहब, यो तपाईँको पालिकाको अन्तर्गत भएको अधिकारलाई सङ्घमा तान्न खोजेको छ, यसमा म सहमत छैन। त्यसैले पालिकाले यो ललितपुर महानगरलाई मात्रै होइन, यो उहाँ पत्रकारहरू मार्फत सबै 753 नेपालभरिका 753 पालिकालाई के भन्न चाहन्छु भने महानगरपालिका, नगरपालिका होइन, गाउँपालिकाले अलिक सशक्त भूमिका निभाउनु पर्यो भने अब जस्तो स्कुलहरूले दिनुपर्ने छात्रवृत्ति कति कति दिएको छ के छ, र स्कुलहरूले लिने शुल्क पनि श्वेतपत्र जस्तै स्कुल बाहिर सबैले देख्ने गरेर सबै फी लेख्न लाउनु पर्यो। किनभने अब क्यारेक्टर सर्टिफिकेटको 2500 माग्दिने, काहीँ 5000 पनि माग्यो होला, सबै अभिभावकले झगडा गर्न सक्दैन, त्यति आँट पनि हुँदैन, त्यति समय पनि हुँदैन होइन। कतिलाई लाज होला, अघि नै यहाँ मेयर साहबले भन्नुभयो हात उठाउनु त लाज हुन्छ, त्यहाँ गएर झगडा गर्न झन् गाह्रो होला होइन। त्यो भएर सबै स्कुललाई स्कुलको फी कुन कुन क्यारेक्टर सर्टिफिकेटको कति होइन, ट्रान्सफर सर्टिफिकेटको कति, के हो फी कति, खेलकुद शिक्षा कति, वार्षिक शुल्क कति, सबै देखिने गरेर सार्वजनिक रूपमा बाहिरैबाट देखिने गरेर राख्नुपर्ने नियम चाहिँ बनाउन मिल्छ है। त्यो अधिकार संविधानले नै दिएको छ पालिकालाई, होइन, स्थानीय सरकार सञ्चालन ऐन 2074 दिएको छ है। त्यसपछि यो जुन माध्यमिक तहसम्मै अब चाहिँ नि यो नेपाल भाषालाई हुँदै एक एक कक्षा गरेर बढाउँदै लगेको छ, राम्रो छ। तर यो स्थानीय विषय अन्तर्गतकोमा बुद्ध सम्बन्धी पनि अलिकति पठन पाठन हुनु पर्यो। किन भन्दा बुद्ध जन्मेको देशमा अब Buddha was born in Nepal भनेर चिच्याएर बस्नुपर्ने अवस्था भएको भएर त्यो गर्नु पर्यो भने ललितपुरमा यति धेरै विद्वानहरू हुनुहुन्छ होइन, नेपाल भाषाका होइन, हाम्रा नेवाहरू, उहाँहरूलाई समेट्नु पर्यो पाठ्य पुस्तक तयार गर्ने क्रममा। उहाँहरूको गुनासो छ, हारुवाको पावर कति हुन्छ, हिजो गभर्नर भएकोबाट हेर्नुहोस् है। फेरि ललितपुर महानगरपालिकाको 29 वडामा उद्घोषण तालिम लिएका छन्, त्यसमा लाखौँ बजेट गएको छ। अनि उद्घोषणको लागि चाहिँ जहिले पनि हायर किन त्यो उहाँहरूलाई पनि मौका दिएर उहाँहरूको पनि स्किल डेभलपमेन्ट गर्न दिनु पर्यो। ल।
जिकोलाइट सयौँ वर्ष टिक्छ, जिकोलाइट नै ठिक छ।
किनभनेदेखि एउटा नगरपालिका, एउटा महानगरपालिकाले जति गर्नुपर्ने छ ती सबैको इनिसिएसन लिएको र सबै कुरामा पर्याप्त ध्यान पुर्याएको जस्तो मलाई लागेको छ। त्यस कारण मैले अघि सन्तुष्टिमा हात उठाएको, सबभन्दा माथिको देख्ने गरी हात उठाएको थिएँ र वास्तवमा म नगरपालिकासित धेरै सन्तुष्ट छु। मैले दुई तिनवटा वडासित बारम्बार इन्ट्रेक्सन गरेको छु, जस्तो 28, 29, 23, इभन 15सित, र मलाई चाहिँ प्रत्येकपल्ट वडामा जाँदाखेरि मलाई एउटा विशेष सन्तुष्टि हुन्छ र नगरपालिकामा जाँदाखेरि पनि जुन मैले विशेष गरिकन मैले आफ्नो जागिरको सुरुवातमा यो डिसेन्ट्रलाइजेसनको विषयमा धेरै चाहिने पक्ष राखेर बहस गर्दै आएको मान्छे म चाहिँ हुँ। र म डिसेन्ट्रलाइजेसन मात्रै होइन, डिभोल्युसन हुनुपर्छ, अधिकार प्रक्षेपण हुनैपर्छ। अहिलेसम्म पनि स्थानीय निकायलाई जति दिनुपर्ने हो त्यति दिएको छैन भन्ने हो। र संयोगले मेरो आफ्नो प्रशासनिक जीवनकालमा म चाहिँ यो सुरुको स्थानीय विकास ऐनमा पनि स्रोत बाँडफाँड कमिटीमा चाहिँ बसेर काम गरेको छु। र अहिले पनि सुरु सुरुको चाहिँ अवस्थामा कुन कुन निकायलाई के कति अधिकार दिनुपर्छ, कुन कुन तहलाई कति अधिकार दिनुपर्छ भन्दाखेरि मैले चाहिँ सबभन्दा बढी क्रिएट गर्ने भनेको स्थानीय तहकै हो। र मलाई जहाँसम्म लाग्छ स्थानीय तह बलियो भनेदेखि हामीले अघि मेयर साहबले भन्नुभएको जस्तै सिंहदरबार धाउनु पर्दैन। र मलाई पनि अहिले यहाँ बस्न थालेदेखि वडा र कहिलेकाहीँ नगरपालिका बाहेक अन्त धाउनु पनि परेको छैन, किन मेरा सबै आवश्यकता चाहिँ यहाँ पुरा हुँदो रहेछ। त्यस कारण म अझ पनि यसलाई हिँड्छ। र म यसमा अझ पनि एउटा कुरा चाहिँ के भन्छु भने अघि हाम्रो चन्द्रकाजीले पनि भन्नुभयो र म त्यसलाई एकदम 100% समर्थन गर्छु। त्यो मूल सडकसम्म पनि पुगिन्छ कि पुगिँदैन भन्ने छ। करिडोरको बाटो हुँदा हुँदै पनि त्यो बाटोमा त्यो लोड परेको र बाटोको अवस्था पनि साह्रै नाजुक भएको हुनाले यसलाई पनि कुनै न कुनै रूपले हेर्नुपर्छ। र यही कुरा पनि मैले मेयर साहबलाई एकचोटि गएर न यो सडकहरूको स्वामित्व पनि कसले लिने भन्ने विषयमा छलफल गरौँ भनेको थिएँ र उहाँकै आशयअनुसार मैले वडाको सिफारिस गरेर पनि पुर्याएको थिएँ। र त्यसमा चाहिँ एउटा सबै स्टेक होल्डरहरूको एउटा बैठक गर्न पाएदेखि हामीले चाहिँ नि यसमा एउटा चाहिँ नि ढुक्क भएर हुन्थ्यो।
म रामेश्वर कर्माचार्य, म पनि 28 वडामा बस्छु र यहाँ हामी चारजना सँगै बसिरहेका छौँ।
आउँछ, त्यहाँ आउँछ, आउँछ उहाँमा।
सबैजना हामी 70 नागेका ज्येष्ठ नागरिक, रिटायर्ड मान्छे हौँ र म लामो नीतिगत कुरा गर्दिनँ र मलाई यहाँ मेयर साहबले अघि भन्नुभए अनुसार त्यो रातो किताबमा राख्ने कुरा मात्रै म भन्छु र मैले तिन चारवटा अहिले अब रातो किताबमा नराखी नहुने।
नाम, हजुरको नाम भन्नुभयो,
म रामेश्वर कर्माचार्य म र अहिले मैले मेरो यहाँ साथी निरञ्जन बरालजी हामी सँगै बस्छौँ र म उहाँ मेरो हामी छौँ र हामीले यो अस्तिको बाढीमा साउनको र असोजको बाढीले जुन हाम्रो सबै त्यो क्षेत्रको घरमा डुबान भयो, सबैको धेरैवटाको गाडी पनि डुब्यो, बगायो र त्यहाँ ढलको व्यवस्था थिएन र त्यो ढलको व्यवस्थाको लागि हाम्रो वडा अध्यक्षज्यूले धेरै सहयोग गर्नुभयो। त्योभन्दा पनि बढी हाम्रो प्रशासकीय अधिकृतज्यूले हामीलाई धेरै सहयोग गर्नुभयो र त्यहाँ हामीले ढल बनायौँ, एउटा ढल राख्यौँ, ढल थिएन त्यहाँ ढल राख्यौँ र त्यो ढल यति त्यो ढल राखेर यस्तो त्योभन्दा माथि दुई ठाउँमा यस्तो ढल खुल्ला ठाउँमा ढल छोडिएको रहेछ। धेरै ठाउँबाट पानी ल्याएर ढल ल्याएर खुल्ला ठाउँमा अग्लो ठाउँमा ढल छोडिएको छ र त्यो हामीले त्यसको तल ढल बनायौँ। त्यो ढलको खासै काम भएन। हाम्रो वडा अध्यक्षज्यूसँग कुरा गर्दा त्यहाँ दरबन्दी छैन, त्यसले सडकको फोहोर उठाउने पनि त मान्छे कमसेकम हप्तामा एकचोटि त्यहाँ चाहियो होला।
751 वटा अलिक तलमाथि हुनसक्छ होइन। सबैले चाहिँ नि महानगरपालिकाबाट सम्झौता गर्नुपर्ने रहेछ जिल्ला जिल्लामा खडा गरेको भूमि आयोगसँग। तर अरू ठाउँमा चाहिँ लाल पूर्जा पनि वितरण भइसकेको छ र पूर्जा लिएर चलन चल्ती पनि आइसकेको छ। तर हामीहरू पनि यहाँ ललितपुरवासीहरूमा यो 29 वडामा भूमिहीन रहेछन् र त्यसको प्रमाण पनि छ। वडाबाट सिफारिस पनि दिइसकेछन् है भूमिहीन भनेर। उहाँलाई म धन्यवाद पनि टक्राउन चाहन्छु, किनभने हरेक कुराहरूको सिफारिस चाहिँ लिन जाँदाखेरि दिनु हुँदो रहेछ। उहाँलाई धन्यवाद, मुरीमुरी धन्यवाद छ, त्यो दिनु पनि पर्छ। तर मेयर साहबलाई ज्ञात रहोस् कि नेवारदेखि लगायत अन्य गैर नेवारहरू पनि भूमिहीन छ, सबैले भूमि पाउन्। तर राज्यले गरेको कुरामा यता ललितपुरमा हामीहरू बुझ्न जाँदाखेरि मेयर साहबले चाहिँ त्यो सम्झौता नगरिकन हुँदैन भन्नुभयो। के के कति कारणले रोकिएको हो त्यसको छर्लङ्ग पारिदिनु हुन विनम्र अनुरोध गर्दछु।
भूमिहीनको कुरा गर्नुभएको छ मेयर साहब, स्पष्ट भन्नु।
भूमिहीनको हजुर यो भूमि।
मेरो नाम दिनेश शर्मा हैन, म यहीँ ललितपुरको हैन, म महालक्ष्मीको लुम्बु हो।
वडा नाम, वडा
मैले उहाँको कुरालाई अलिकति विशेष रूपमा मैले राख्न खोजेँ।
ललितपुर महानगरसँग तपाईँको गुनासो के छ?
मेरो ललितपुरसँग भन्दा पनि आज सबै टोटल्ली ललितपुर जिल्लासँग हो हैन। यो चाहिँ भूमिहीनको विषयमा उहाँले कुरा उठाउनु भएको हुनाले यस विषयमा मैले थप हाम्रो महानगरपालिकाको मेयरज्यूसँग मेरो केही कुराहरू यहाँ राख्न खोजिरहेको छु। यस विषयमा के भने हाम्रो यो 75 जिल्लामा चाहिँ हाम्रो यो भूमिहीन जो वास्तविक सुकुम्बासी छन् उहाँहरूले चाहिँ जग्गाको लागि हैन लागि चाहिँ विभिन्न निकायहरूमा चाहिँ जग्गा पाउने पर्ने पाइसक्नु भएको छ, काहीँ सम्झौता भइसकेको छ, तर ललितपुर महानगरपालिकाको चाहिँ यो के कारणले चाहिँ रोकियो भन्ने विषयमा चाहिँ उहाँहरूसँग मेरो अस्ति पनि होइन भूमिहीन हाम्रो के आचार्य गणेश आचार्यजीसँग पनि हाम्रो भूमि कार्यालयमा हाम्रो छलफल भएको थियो। त्यो विषयमा चाहिँ हाम्रो मेयर साहबलाई मेरो के विनम्र अनुरोध छ भने ललितपुर महानगरपालिकामा चाहिँ वास्तविक भूमिहीनहरूलाई चाहिँ किन के कारणले गर्दा चाहिँ रोकियो, यस विषयमा चाहिँ मेयर साहबबाट म विश्वास गर्छु।
मेयर साहबले टिप्नु।
म सुमित्रा महत कर्माचार्य, ललितपुर महानगरपालिका वडा नम्बर 8 सौगल निवासी र म स्वच्छ वातावरण नागरिक समाजलाई प्रतिनिधित्व गरेर यहाँ उपस्थित भएको छु। भले यो स्थान अलिक टाढा भए पनि सबैलाई सबै ठाउँमा फरक फरक क्षेत्रमा जानुपर्छ भन्ने हिसाबले यहाँ आउँदै गर्दा देखेको एउटा समस्या चाहिँ भनिहाल्छु। सर्वप्रथम समस्याभन्दा अगाडि हाम्रो सम्पूर्ण महानगरपालिका टिमलाई चाहिँ यहाँहरूले गर्न सक्ने राम्रा काम गरिदिनु भएकोमा धन्यवाद टक्राउन चाहन्छु। समस्याको कुरा गर्दाखेरि अहिले म सौगलबाट यहाँ यो क्षेत्रमा आइपुग्दाखेरि जब रिङ रोड सकियो, एलएको जुन यो टर्निङ पोइन्ट आयो, त्यो कर्मनाशा खोला क्रस गरिसकेपछि त्यहाँ मान्छेको जुन पैदल यात्रीको लागि स्पेस नै छैन, स्पेस नै छैन। तपाईँको जुन येल्लो कलरको लाइन छ त्यो चाहिँ रोडको छेउमा छ। It means त्यहाँ पैदल यात्री नहिँड भनेर भन्न खोजिएको हो साङ्केतिक भाषामा। अनि यदि होइन भने पैदल यात्रीका लागि सोच्नुपर्छ र यसका लागि महानगरपालिकाको ध्यान आकर्षण गर्न चाहन्छु। अब अर्को कुरा, मैले यो मेरो तेस्रो सार्वजनिक सुनाइमा उपस्थिति हो र बारम्बार वायु प्रदूषणका सम्बन्धमा चाहिँ विषय उठाउँदै आइरहेको छु। गत 2 वर्ष अगाडिसम्म, गत वर्षसम्म पनि मैले मेयर साहबलाई वायु प्रदूषण न्यूनीकरणका लागि के प्रावधान छ, हाम्रो महानगरपालिकाले के सोचिरहेछ र चाहिँ यो अब ट्रान्सबाउन्ड्री इस्यु भएका कारणले गर्दा अझ हाम्रो मेयर साहब चाहिँ मेयर्स फोरमको अध्यक्ष भएका हिसाबले मैले मेयर्स फोरममा चाहिँ कुरा प्रस्ताव राखेको छु भन्ने जवाब चाहिँ मैले गत 2 वर्षदेखि सुन्दै आइरहेकी थिएँ। र अब साँच्चै नै वायु प्रदूषण न्यूनीकरणका लागि मेयर्स फोरमले के गर्दैछ र त्योभन्दा पनि विशेष आज महानगरपालिकाको सार्वजनिक सुनवाई भएका कारणले वायु प्रदूषण न्यूनीकरणमा हाम्रा के के रणनीतिहरू छन्, तर दर्ता भएकोलाई नै खोज्नुभन्दा आयोजक चाहिँ महानगरपालिका अथवा सम्बन्धित वडा नै होस्, तर चाहिँ त्यहाँ चाहिँ बौद्धिक क्षमता भएका स्थानीयलाई चाहिँ प्राथमिकता दिने बारे सोच्ने कि।
हालसाबिक जग्गामा नापी भएर गइसकेको छ र जग्गालाई हामीले नापी विभागमा गएर बुझ्दाखेरि तपाईँहरूले अब निवेदन दिनुपर्छ, तपाईँहरूको फोटोसहित आउनुपर्छ, आफ्ना धनी पूर्जा के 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 छन् तिरेका रसिदहरू लिएर आउनुहोस्, हामी प्रक्रियामा लान्छौँ भन्नुभएको छ। त्यो धन्यवाद छ उहाँलाई। र यस वर्ष 80-81 को बजेटबाट गरिएका मुख्य कार्यहरू महानगरपालिकाले अघि हामीलाई दिइसक्नुभयो, धन्यवाद।
हस्, अब उता दिने बाँकी छ।
विभिन्न अब एकै मिनट, अब एउटै छ। विभिन्न रोजगारीका लागि हामीले तालिमहरू दिने गरेका छौँ। यो अघि हाम्रो एकजना सरले पनि भनिसक्नु भएको छ, रोजगारीका लागि तालिम दिन्छौँ, तर 2 दिने तालिमले हामीलाई सम्भव हुँदैन, मान्छेले रोजगार पाउँदैन। यसले मिनिमम 6 महिना 3 महिनादेखि माथिको तालिम, जस्तो साइकल बनाउने तालिम दियौँ, तर 3 महिना 4 महिना त दिनु पर्यो नि, अन्न उसले रोजगार गर्छ। 2 दिनको तालिम गर्यो, 2 दिनका तालिममा के रोजगार गर्ने? त्यसले गर्दाखेरि यो तालिमलाई पनि अलि व्यवस्थित गर्नुपर्छ कि भन्ने मलाई लाग्यो।
ललितपुर महानगरपालिकाले अरू विकास निर्माणमा भएका सम्पूर्ण गतिविधि यथास्थितिमा आज प्रमुख प्रशासकीय अधिकृतज्यूले वाचन गर्नुभएको त्यो अत्यन्त सुन्दर र राम्रो छ र यथार्थपरक पनि छ भन्ने लाग्छ। त्यसको लागि ललितपुर महानगरपालिकालाई धन्यवाद दिन चाहन्छु। अपाङ्गताको क्षेत्रमा हेर्ने हो भने यो ललितपुर महानगरपालिका नेपालकै गुरु महानगरपालिका हो भनेर भन्ने गर्छन्। म जहाँ जाँदाखेरि पनि तपाईँ कहाँ काम गर्नुहुन्छ भन्दाखेरि ललितपुर भन्नु साथै अपाङ्गता भएका व्यक्तिहरूको क्षेत्रमा काम गर्ने अब्बल दर्जाको महानगरपालिका स्थानीय तह हो भनेर चाहिँ व्यापक प्रचार प्रसार गर्दाखेरि हामी अत्यन्त गौरवान्वित छौँ। अहिले पनि म ललितपुर महानगरपालिकामा भर्खरै हामीले एउटा प्रोग्राम गऱ्यौँ, त्यो अपाङ्गता भएका व्यक्तिहरू 29 वडामा कति छन् भनेर तथ्याङ्क हामीले सङ्कलन गऱ्यौँ प्रत्येक घर घरमा गएर। त्यसमा राष्ट्रिय जनगणनामा 3711 जना थियो, तर हामीले अहिले तथ्याङ्क वास्तविक तथ्याङ्क ल्याउँदाखेरि 3026 जनाको हामीले ल्यायौँ। करिब करिब 400-500 ठाउँमा चाहिँ हाम्रो साथीहरू घरभित्र प्रवेश गर्न नदिने, अनि म अपाङ्गता भइकन पनि म अपाङ्गता होइन भनेर विवरण नदिनेहरूको सङ्ख्या पनि हामीले सार्वजनिक गरिसकेका छौँ। र अहिले ललितपुर महानगरपालिकाले हाम्रो यो सार्वजनिक सुनाइलाई आधार मानेर 3 वर्ष लगातार भयो अपाङ्गता क्षेत्रमा बजेटहरू पनि वृद्धि गर्दै लगेको छ।
यहाँ खुसी हुनुहुन्छ होइन?
नीति बन्यो तर त्यो हुन सकेका छैन। त्यसको लागि चाहिँ मेयर साहेब, उपमेयर साहेब र प्रशासकीय प्रमुख सम्बन्धित निकायहरू गएर पनि त्यो एकपल्ट अवलोकन गर्दाखेरि चाहिँ यो ठिक छ भन्ने कुरो पनि हुनसक्छ। त्यो चाहिँ म सुझाव दिन चाहन्छु। अर्को भनेको अपाङ्गता भएका व्यक्तिहरू घरभित्र रहेर बाँच्नु परेको छ। उनीहरूले बाहिरी जीवन चाहिँ घुमफिर गर्न सक्दैन। त्यसका लागि ललितपुर महानगरपालिकाले जुन प्रोसेस चालेको छ त्यसलाई अझ प्रभावकारी बनाउन म अनुरोध गर्छु।
जुन सूचना खानेपानी उपभोक्ता समिति मार्फत जुन कुरा उठिएको छ व्यापक रूपमा, आज मात्र होइन, योभन्दा अगाडि पनि हामीसँग 28 29 वटामा चाहिँ व्यापक रूपमा यो कुरा तपाईँले चाहिँ उठाइदिनु पर्यो, तपाईँले उठाइदिनु पर्यो भन्ने जनगुनासो आएको कारणले गर्दाखेरि हामीले खानेपानी हामी बिचमा बसेर यसलाई चाहिँ हामीले चाहिँ अलिकति यसलाई चाहिँ जुन विषय उठिएको त्यसलाई चाहिँ हामीले चाहिँ दुवै पक्ष बसेर चाहिँ यसलाई चाहिँ सहजीकरण गर्ने चाहिँ हामीले चाहिँ कोसिस गरिरहेका छौँ। तसर्थ मात्र मैले बुझेअनुसार यति मात्रै हो कि शुल्क उठाउने विषयमा सबै जनताको सहमत छ, मात्र हामीलाई पानी चाहियो र तपाईँहरू उपभोक्ता समिति मात्र तपाईँहरूको चाहिँ एउटा चाहिँ भनौँ न साधारण सभा गरेर सबै हिसाब किताब अगाडि बढाउँदाखेरि मात्रै सबैलाई चाहिँ यो कुराले चाहिँ हामीलाई चाहिँ सन्तुष्ट हुन्छ कि भन्ने कुरा मात्रै हो। त्यसकारण चाहिँ यसमा मैले ठुलो धेरै इस्यु पनि देखिएको छैन। त्यसकारण चाहिँ हामीले हिजो भर्खरै पनि 28 र 29 संयुक्त बैठक बसेर पनि यसलाई चाहिँ सहजीकरण गर्ने बाटोतिर चाहिँ हामीले चाहिँ गरेका छौँ। तसर्थ हामी छिट्टै खानेपानी समिति र चाहिँ सरोकारवाला समिति बसेर चाहिँ हामी वडा नम्बर 28 र 29 छिट्टै बसेर यसलाई चाहिँ टुङ्ग्याउने विषयतिर चाहिँ हामी जाँदैछौँ। तसर्थ चाहिँ केही समय तपाईँहरू चाहिँ धैर्य धारण गरेर बसिदिनु होला। तबसम्मको लागि चाहिँ तपाईँहरू यदि चाहिँ तपाईँहरूलाई चाहिँ केही सङ्कुचित छ भनेदेखि चाहिँ पैसा नतिर्न आग्रह पनि गर्छु र हामी छिट्टै यो समस्यालाई समाधान गर्नुतिर हामी जानेछौँ।
त्यो विषयमा चाहिँ भन्नुपर्दा हामीले ललितपुर महानगरपालिकाले यसपल्टदेखि त अझै हामीले कार्यक्रम कार्यान्वयन कार्ययोजना बनाएर अगाडि बढेका छौँ। भनेको कुन कुन महिनामा के के सकिन्छ भनेर कार्यक्रम तालिका हामीले अगाडि नै तय गरिसकेका छौँ। त्यही भएर मैले यहाँलाई अनि समग्र यहाँ उपस्थित आदरणीय महानुभावहरूलाई अनुरोध गरेँ कि त्यस्तो भएको छैन र त्यो यो वर्ष झनै हुँदैन, किनभने यो वर्ष हामीले खरिद योजना, कार्यक्रम कार्यान्वयन कार्ययोजना दुईटै बनाएर अगाडि बढेका छौँ र कुनै विशेष परिस्थितिले कुनै प्रक्रियागत जटिलता बाहेक चाहिँ यदि त्यस्तो भयो भने चाहिँ कुनै कुरा हाम्रो आउट अफ ह्यान्ड्स भयो, आउट अफ कन्ट्रोल पनि हुन्छ कहिलेकाहीँ प्रक्रियागत रूपमा। त्यो भएको बाहेक हामीले हरेक योजनाको हरेक कार्यक्रमको हामीले समय तालिका बनाएरै अगाडि बढेको यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। र यो मसँग सम्बन्धित अन्य विषयहरूलाई पनि मैले सम्बोधन गर्ने अनुमति चाहेँ।
थोरै मेयर साहब, उपमेयर साहबको पनि, उहाँको पनि छ, यहाँको विषय सम्बोधन गरिदिनुहोस्।
यो सगरमाथा संवाद सम्बन्धी गेट बनाइएको भन्ने किन बनाइयो भन्ने विषय पनि आएको थियो। यो साइकल यात्रीहरूलाई चाहिँ अलिक गाह्रो भएको भन्ने विषय आएको थियो। यो सगरमाथा संवाद चाहिँ नेपालमै पहिलोपल्ट क्लाइमेट चेन्जको विषयमा चाहिँ एउटा अन्तर्राष्ट्रिय सम्मेलन जस्तो भएको थियो अस्ति 3 दिनसम्म, यहाँहरू सबैलाई विदितै होला। र यो विषयमा चाहिँ परराष्ट्र मन्त्रालयबाटै काठमाडौँ महानगर र ललितपुर महानगरपालिकालाई रिक्वेस्ट भएको थियो गेट बनाउने भनेर, छोटो चाहिँ यो टेम्पोररी हो र त्यही अनुसार चाहिँ हामीले बनाएका थियौँ भनेर चाहिँ यहाँलाई मैले अनुरोध गर्न चाहेँ। त्यस्तै यो सहकारी समस्या सम्बोधनका लागि ऐन कानुनको विषयको पनि कुरा उठाएको थियो र यो सहकारी समस्या समाधान सम्बोधन गर्न हामीले चाहिँ हाम्रो क्षेत्राधिकारभित्रका कुनै पनि विषयमा चाहिँ हामीले केही पनि कसुर बाँकी राखेका छैनौँ कारबाहीका लागि। हाम्रो क्षेत्राधिकारभित्र, स्थानीय तहलाई प्राप्त क्षेत्राधिकारभित्रमा हामीले गर्न सक्ने जतिको चाहिँ हामीले कार्य गरेको यहाँलाई अनुरोध गर्न चाहेँ। र यो ऐन नियमको कुरामा चाहिँ हामीले भएकालाई संशोधन गर्ने र नयाँ ऐन नियम बनाउने कुरालाई पनि हामीले चाहिँ अगाडि बढेको छ र यही आर्थिक वर्षभित्र नै सो कार्य पनि पुरा हुन्छ भनेर पनि यहाँलाई मैले अनुरोध गर्न चाहेँ। र अर्को विषयमा फोहोर मैला व्यवस्थापनको विषय पनि आएको थियो, जस अन्तर्गत यो अघिको स्ट्याटस पेपरमा पनि हामीले चाहिँ उल्लेख गरिसकेका छौँ, तैपनि फेरि मैले दोहोऱ्याउन चाहेँ। हामीले चाहिँ यसपालिदेखि फोहोर मैला सङ्कलन र ढुवानीलाई चाहिँ व्यवस्थित गर्न एलएमसी गार्बेज अलर्ट एप सञ्चालनमा ल्याएका छौँ र वडा स्तरबाट नै फोहोर मैलाको चाहिँ व्यवस्थापन सहज हुने हिसाबले चाहिँ कार्यविधि बनिसकेको अवस्था छ र त्यो छिटै नै कार्यान्वयन हुने पनि मैले यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। र अभिलेखीकरणको प्रश्न पनि गर्नुभएको थियो एकजना महानुभावले, कसरी के गर्ने भन्ने विषय। यस सम्बन्धमा हामीले जानकारीमूलक थुप्रै सूचनाहरू प्रकाशित गरेका छौँ र वडा वडा स्तरमा आएर पनि हामीले जानकारीमूलक सूचनाहरू प्रवाह गर्ने कार्यक्रम पनि हाम्रो रहेको पनि अनुरोध गरे। उहाँले सँगै चाहिँ के कसरी गर्ने भन्ने सँगै अर्को चाहिँ एउटा सार्वजनिक बाटो मिचिएको विषयमा कहिले हो निवेदन दिएको, कर्मचारीले कहिले यता भने कहिले उता भने पनि भन्दै हुनुहुन्थ्यो। मैले महानुभावलाई हार्दिक अनुरोध गर्दछु, यो विषय पनि एकचोटि फेरि एकचोटि चाहिँ मैले महानगरपालिकामै पाल्न यहाँलाई अनुरोध गरेँ। अभिलेखीकरणको विषयमा पनि यहाँले बुझि नै हाल्नुहुन्छ र यो विषय के हो भन्ने विषयमा पनि जानकारी गराउनु होला। अब त्यस्तो कर्मचारीले यता घुमाउने र उता घुमाउने चाहिँ हुँदैन भन्ने प्रतिबद्धता पनि गर्न चाहन्छु। र यो अपाङ्गता मैत्री संरचनाहरूको अनुगमनको विषय पनि थियो। यो विषय चाहिँ वास्तवमै यो चाहिँ हामीले गर्नै पर्ने विषय हो र यसलाई चाहिँ हामीले मनन गरेका छौँ भनेर।
छात्रवृत्तिको पनि आएको थियो। छात्रवृत्ति समिति पनि मैले हेर्ने भएकोले ललितपुर महानगरपालिकाले प्रदेश सरकारको निर्णय बमोजिम 10% ती जति विद्यार्थी सङ्ख्या हुन्छ विद्यालयमा त्यसको 10%लाई चाहिँ छात्रवृत्तिको व्यवस्थापन गरिएको छ। गत वर्ष झन्डै झन्डै 4200 7200 विद्यार्थीले छात्रवृत्ति प्राप्त गर्नुभएको थियो। चाहिँ हाम्रो 15 गते यो ज्येष्ठ 15 गतेभित्र हामीले निर्णय गर्ने भन्ने छ। मसान्तसम्म हामीले कलेक्सन गरिसकेको अवस्था छ। यो वर्षको चाहिँ निर्णय गर्न बाँकी रहेको यहाँहरूलाई अवगत गराउन चाहन्छु। र न्यायिक समितिलाई संविधानले, स्थानीय सरकार सञ्चालन ऐनले हामी सबैलाई न्याय दिनुपर्छ, छिटो न्याय दिनुपर्छ भनेर न्यायिक समिति गठन गरिएको छ। ललितपुर महानगरपालिकाले हामीभित्र आएका विभिन्न विवादहरूलाई हामीले 3 महिनाभित्र टुङ्ग्याउने गरेर निर्णय गर्छौँ। अघिको उहाँको पनि हामीले करिब करिब त्यस्तै छिटै नै निर्णय गरेर पठाएका थियौँ। जिल्लाले पनि फैसला गरिसकेको अवस्था थियो, तर त्यसमा कार्यान्वयनमा चाहिँ केही जटिलता आएको कारणले हामीले एकचोटि हेरेर नगर प्रहरी पठाउनुपर्छ कि के गर्नुपर्छ त्यसलाई चाहिँ फेरि त्यो फाइल एकचोटि हेरेर उहाँलाई एकचोटि महानगरपालिकामा सम्पर्क गर्नुहोला पनि भन्न चाहन्छु। थुप्रै अलिकति बाधा व्यवधान चाहिँ छ। अहिले ऐनले हामीलाई फैसला गर्ने भनेर अधिकार दिएको छ विभिन्न मुद्दाहरूमा, तर चाहिँ कार्यान्वयन त्यो जिल्ला उच्च सर्वोच्चको फैसलाहरूलाई चाहिँ कार्यान्वयन पनि गर्नुपर्छ भनेर हामीलाई लेखेको छैन। त्यसकारण धेरै बाध्यकारी विषयहरू पनि छ। त्यसको कार्यान्वयनको लागि प्रशासनले या महानगरपालिका कसले गर्ने हो त्यो पनि अलिकति दुविधाको कारणले पनि कतिपय विषयहरू फैसला भएर पनि कार्यान्वयनमा जाँदैन। तर त्यसमा न्यायिक समितिले पनि फैसला गरेको भएर हामीले त्यसमा अगाडि बढ्ने कुराको प्रतिबद्धता म व्यक्त गर्न चाहन्छु। र सँगसँगै अपाङ्गता क्षेत्र पनि मेरो क्षेत्रभित्र परेको कारणले भोजराज सरले धेरै सकारात्मक यहाँले राख्नुभयो, त्यसको लागि आभार पनि व्यक्त गर्न चाहन्छु। हामीले वर्षै पछि अपाङ्गता क्षेत्रलाई प्राथमिकतामा राखेर काम गरिरहेको अवस्था छ। ऐन कानुन पनि थुप्रै बनिसकेको पनि छ। त्यसमा केही चाहिँ कार्यान्वयनमा हामी अलिकति सार्वजनिक संरचनामा त हामीले अपाङ्गता मैत्री नै बनाउने भनेर हाम्रो कानुनमा पनि छ, निर्णय पनि छ। धेरै ठाउँमा हामीले सिडिओ कार्यालयदेखि लिएर वडा भवनदेखि लिएर थुप्रै सार्वजनिक भवनमा गएर निरीक्षण नियमन गरेर त्यो चाहिँ अपाङ्गता मैत्री बनाउनुहोस् भनेर हामीले सुझाव पनि उहाँहरूलाई पेश गरेका छौँ। कतिपय छिटो गर्नुपर्ने कामहरू चाहिँ अपाङ्गता क्षेत्रमा केही ढिलाइ हुन गएकोमा म क्षमा पनि माग्न चाहन्छु। आगामी दिनमा हामी सकेसम्म छिटो नै यहाँहरूको क्षेत्रलाई सम्बोधन गर्ने कुराको विषयमा पनि जानकारी गराउँदै उद्यमीको विषयमा पनि महिला उद्यमीको विषयमा कुरा उठाउनु भएको थियो। महिला उद्यमी सकेसम्म धेरैलाई हामी रोजगार छैन, काम छैन भनिरहेको अवस्थामा सकेसम्म धेरैलाई हामीसँग भएको सिपलाई र महानगरपालिकाले दिएको सिपलाई लिएर हामी महिलाहरू आत्मनिर्भर बन्नुपर्छ भन्ने लक्ष्य पनि ललितपुर महानगरपालिकाले लिएको छ। सुमित्राजीले महिलाहरूको बौद्धिक क्षमतालाई पनि प्रयोग गरेर उहाँहरूको सिपलाई पनि ललितपुर महानगरपालिकाको उद्यमशीलताको क्षेत्रमा प्रयोग गर्न सुझाव दिनुभयो। त्यो सुझावलाई एकदमै सकारात्मक रूपमा लिएर हामी कार्यान्वयनमा जानेछौँ भन्ने कुराको प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु।
सबै हँसिलो हुनुहुन्छ र जवाफ पनि हँसिलै तवरले गइरहेको छ। अब यो भन्दै गर्दा अब तपाईँले मेरो भागको जवाफ दिनुहोस् भन्न खोजेको होला होइन। अब पूर्ववक्ता साथीहरूले चाहिँ जुन जवाफ दिनुभयो त्यसमा नसमेटिएको तर मेरो भागमा परेको थोरै कुरा मैले यहाँहरू समक्ष जवाफको रूपमा पस्किन खोजेँ। यो भनेको चाहिँ एकजना साथीले साह्रै राम्रो सुझाव दिनुभयो। यो भनेको चाहिँ कवारी कर काठमाडौँ भ्यालीभित्र 18 वटा नगरपालिकाहरू छन्, सबका सबले चाहिँ उठाउन थाल्यो भनेदेखि त धेरै ठाउँमा धात राखेर उठाउँछ नि त। त्यसैले तपाईँ काठमाडौँ भ्याली मेयर्स फोरमको अध्यक्षको नाताले त्यहाँबाट एउटा प्रस्ताव पारित गरेर एउटै गर्यो भनेदेखि त एकदमै राम्रो हुन्छ नि। त्यसपछि तपाईँहरूले चाहिँ तपाईँको तथ्याङ्क अनुसार त्यहाँबाट उठेको पैसा आफ्नो पालिकाले बाँडेर लिए त भइहाल्छ नि भन्ने मनसायको जुन सुझाव आयो, यहाँलाई धेरै धेरै धन्यवाद। म यो कुरा चाहिँ काठमाडौँ भ्याली मेयर्स फोरमको हामी साधारणतया एक महिना एउटा बैठक गर्छौँ मेरो अध्यक्षतामा। त्यो बैठकमा चाहिँ मैले तपाईँकै नाम लिएर हाम्रो ललितपुर महानगरपालिकाको फल्ना फल्नाले चाहिँ यस्तो किसिमको सुझाव दिनुभएको छ, ल यसलाई चाहिँ हामी कार्यान्वयन गरौँ भनेर म प्रस्ताव राख्छु है त। अब दोस्रो कुरा, साइकल लेनको सम्बन्धमा चाहिँ ऐन कानुन नभएको हो। यसमा चाहिँ हामीले साइकल लेन थुप्रै बनायौँ, तर ऐन कानुनको अनुपस्थितिमा, ऐन कानुन नभएको अवस्थामा चाहिँ हामीलाई धेरै गाह्रो परिरहेछ। तसर्थ हामीले चाहिँ ललितपुर महानगरपालिकाले साइकल लेन सम्बन्धी हामीले कानुन फाइनल ड्राफ्ट बनाइसकेका छौँ। तर नेपालको संविधानले साइकललाई मोड अफ कन्डक्टको रूपमा चिनेकै छैन। नेपालको कुनै पनि कानुनले बाइसाइकललाई चाहिँ यो चाहिँ मतलब ट्रान्सपोर्टेसनको चाहिँ एउटा अभिन्न अङ्ग हो भनेर चिनेको छैन। त्यसले गर्दाखेरि नेपालमा साइकल लेन सम्बन्धी कुनै पनि कानुन नहुँदै गर्दा हामी स्थानीय पालिकाले कानुन बनाउँदाखेरि कुनै ठाउँमा टेक्ने, कुनै धरातलमा चाहिँ कुनै कुनै हाँगा समात्ने, कुनै धरातलमा चाहिँ टेक्नुपर्छ। त्यो टेक्ने र समात्ने व्यवस्थापन नभएको हुनाले हामी अलिकति पछाडि परिरहेका छौँ। तर मैले सुने अनुसार साइकलका अभियन्ताहरूले साइकल ऐन बनाउनुको निमित्त सर्वोच्चमा मुद्दा हालेको छ र त्यो चाहिँ जित्नेवाला छ अरे। त्यो जित्नासाथ हामी पनि जित्छौँ है त। दोस्रो कुरा। अब तेस्रो कुरामा चाहिँ यहाँले साह्रै मिठो कुरा गर्नुभयो, ग्वार्को फ्लाइओभर हो। नेपालमा सबैभन्दा पहिला यस्तो किसिमको फ्लाइओभरहरू बनाउनु पर्छ भनेर ललितपुर महानगरपालिकाले यो कार्य अगाडि बढाएको हो। हामीले चाहिँ ग्वार्को फ्लाइओभरदेखि लिएर सात बाटो, एकान्त कुना र चापागाउँ जाने बाटो, यी बाटोहरूमा चाहिँ फ्लाइओभर राख्नुपर्छ भनेर हामीले अध्ययन गरायौँ र त्यो अध्ययनको रिपोर्ट हामीले नेपाल सरकारलाई चाहिँ सबमिट गर्यौँ। त्यो सबमिट गरिसकेपछिको चाहिँ यो ग्वार्कोको कुरा निस्केको हो। हामीले पेश गरेको जुन डिजाइन छ, हामीले पेश गरेको जुन चाहिँ यसको डिजाइन इस्टिमेट छ, त्यसलाई चाहिँ नेपाल सरकारले थोर बहुत करेक्सन गरेर यो कार्य चाहिँ शुभारम्भ गर्यो। त्यसमा हामी औधी खुसी थियौँ। तर नेपाल सरकारले चाहिँ हामीसँग ललितपुर महानगरपालिकासँग यो ग्वार्को फ्लाइओभर बनाउने सन्दर्भमा एकचोटि पनि कुनै पनि बेला हामीसँग चाहिँ छलफल गर्न आएन। हामीलाई थाहा पनि भएन, टेन्डर गरिहालेछ। इपिसी मोडेलमा यो काम चाहिँ अगाडि बढायो र ठेकदार साहबले काम पायो र अहिले काम चाहिँ सुरु गर्यो। सुरु गर्दाखेरिको हविगत यहाँलाई थाहा नै छ। तसर्थ यसमा हाम्रो सहभागिता चाहिँ रहेन। तर एउटै कुरा चाहिँ के त भन्दाखेरि नेपाल सरकारले बनाउन खोज्यो, हामी त्यसलाई चाहिँ स्वागत गर्छौँ। तर यसमा चाहिँ एउटा ठुलो गल्ती भएको छ। यसमा यो जुन यसको चाहिँ 533-34 मिटरको लम्बाइको यो चाहिँ मतलब जुन फ्लाइओभर छ, यसमा चाहिँ जसरी त्यसले चाहिँ ऱ्याम्पिङ बनाएको छ, उकालो चढ्ने ओह्रालो झर्ने, त्यो भित्रको जग्गाहरूमा चाहिँ
त्यो भित्रको ठाउँ चाहिँ खाली गरिदिएको भए हाम्रोमा चाहिँ ग्वार्कोबाट पाटन सुनधारा त्यतातिर छिर्ने मान्छेहरूको चाहिँ गाडी त्यहाँ पार्किङ गर्नुहुन्थ्यो, त्यतातिर छिर्ने मान्छेहरूको चाहिँ मोटरसाइकल त्यहाँ राख्न मिल्थ्यो। तर त्यो नगरिकन अहिले त्यहाँ चाहिँ अर्थ फिलिङ भन्छ, माटो थपेर त्यसमा चाहिँ पुरा माटो थपेर चाहिँ जुन किसिमले कम्प्याक्सन गर्न खोज्यो, अस्ति त एउटा हबिको देखिहाल्नुभयो, बनाएको फेरि भट्केला भनेर चाहिँ हतपत फेरि करेक्सन गर्न खोज्यो। बस यसमा चाहिँ हाम्रो विरोध छ। बनाएकोमा चाहिँ हामी स्वागत गर्छौँ, किनभने महानगरपालिकाले लगानी गर्नु परेन, ठिक छ, नो प्रब्लम, त्यसमा चाहिँ हामी स्वागत गर्छौँ। तर यसको चाहिँ जुन स्ट्रक्चर छ त्यो चाहिँ हामीले भने जस्तो भएन। त्यसको चाहिँ जुन स्थान छ, जुन स्पेस छ, त्यसको चाहिँ उच्चतम सदुपयोग भएन भन्ने चाहिँ हाम्रो भनाइ रह्यो। र यही सिलसिलामा मैले यहाँहरूलाई अर्को एउटा थप कुरा पनि भन्न चाहेँ। अब त्यो एउटा ग्वार्कोको फ्लाइओभर बनाउँदाखेरि लगभग 40 महिना लाग्न लाग्यो। 40 महिनामा सिद्धिँदाखेरि पनि कैफेटवाला सिद्धिन्छ भन्ने मेरो भनाइ हो। त्यो सिद्धिसकेपछिको अवस्थामा अझ त्यहाँ अर्को 3टा फ्लाइओभर बनाउनु बाँकी छ, एउटा सातोबाटो, अर्को चापागाउँ र अर्को चाहिँ एकान्त कुना। तसर्थ मैले यो 40 महिनाभित्रमा तपाईँ हामीलाई कति मर्का पर्यो, धेरै मर्का परिरहेको छ, यसको चाहिँ आर्थिक इम्प्याक्ट कति पर्यो भन्ने त अझ लेखाजोखा नै छैन। तसर्थ मैले सम्माननीय प्रधानमन्त्रीज्यूलाई हाम्रो ललितपुर महानगरपालिकाको 105औं ह्याप्पी बर्थडे मनाउँदै गर्दा गएको पुस 2 गते मैले सम्माननीय प्रधानमन्त्रीज्यूलाई भने, अब यो बाँकी 3टा फ्लाइओभरहरू बनाऊ, एकैचोटि बनाऊ, ठिक छ, 40 महिना लाग्छ भने 3टा फ्लाइओभर एकैचोटि 40 महिनामा बन्छ, तर एउटै ठेकदारले पनि त्यो काम गरून्। र यसरी गर्ने हो भनेदेखि चाहिँ त्यो 3टा फ्लाइओभरहरूमध्ये सबैभन्दा लो कस्टको फ्लाइओभर एउटा बनाउनको निमित्त ललितपुर महानगरपालिकाले स्पोन्सर गर्छ भनेर मैले फाइटिङ गरेर बोल्थेँ। किनभने यो त निकै निकै नै लाजलाग्दो कुरा भयो नि त। अब अर्को 3टा फ्लाइओभर बन्नलाई 40 त्यहाँ 120, 120 भनेको 12 दश 120, 10 वर्ष लाग्ने रहेछ नि त। 10 वर्षसम्म त दुःख पाउने भयो नि त। तसर्थ महानगरका नगरवासीहरूलाई दुःखबाट मुक्त गर्नको निमित्त हामीले यो प्रस्ताव नेपाल सरकारमा पेश गरेका छौँ। हेरौँ के हुन्छ, देखा जाए।
यहाँ लडिरहनु भएको छ, लडिरहनु परिरहेछ अहिले पनि सँगसँग। जुन हामीले सहकारिता, समन्वय, सह अस्तित्वको जुन छ नि सिद्धान्त, त्यो पुरा भएको देख्नु भएन मेयर साहब, त्यो अप्ठ्यारो छ हो, जनतालाई भनिदिनुहोस्।
अप्ठ्यारो त महाभारतै छ, धेरै गाह्रो छ, तर पनि हामी यो पक्षमा चाहिँ अब अलिकति हामी सकारात्मक रूपमा हामी अगाडि बढिरहेका छौँ। हामीले सम्माननीय प्रधानमन्त्रीको उत्तरको अपेक्षा गरिरहेका छौँ। अब अर्को कुरा चाहिँ यो असोजको 11 र 12 गतेको जुन बाली पहिरो छ त्यसले बिगारेको सन्दर्भमा छ। अब यो भनेको पनि हामी महानगरपालिकाको तर्फबाट गर्न सक्ने सहयोगको निमित्त हामी सदा सर्वदा we are ready. तर पनि कतिपय काम कुरोमा चाहिँ हाम्रो क्षमताभन्दा बाहिर, कानुनभन्दा बाहिर हुँदो रहेछ। उच्चस्तरीय बागमती सभ्यता आयोग छ, उसको अधीनमा चाहिँ यो नदीहरू पर्दो रहेछ। हामीले केही गर्नु पर्यो भने उहाँहरूको अनुमति लिनु पर्ने, तर उहाँहरू चाहिँ हतपति अनुमति दिन चाहनुहुन्न। हामीले खोजेको त यो रिभरको जुन नदीको जुन बेड छ, सतह छ, त्यसलाई तल झार्नुपर्छ भन्ने पनि हाम्रो प्रस्ताव हो। तर पनि उहाँहरू यतातिर चाहिँ हामीसँग सहकार्य गर्न उहाँहरू रुचाइरहेको छैन, तर हाम्रो प्रयास चाहिँ जारी छ भन्ने कुरा मैले यहाँहरूलाई निवेदन गरेँ। यहाँ दुई तिनजना साथीहरूले चाहिँ भूमि सम्बन्धी आयोगको बारेमा मेयर साहबले सहयोग गरेन भन्ने कुरा चाहिँ भन्नुभयो। हो, मैले सहयोग गरेको छैन। यसमा चाहिँ भूमि सम्बन्धी उच्चस्तरीय आयोगले यो मुलुकको 753वटै स्थानीय पालिकाको मेयर र अध्यक्षलाई त्यो उहाँले बनाएको एउटा चाहिँ एमओयु छ, एउटा कानुनी दस्तावेज छ, त्यसमा साइन गराउन खोजिएको छ। हुन त अहिलेसम्ममा धेरैले गरिसकेको छ, तर मैले चाहिँ गरेको छैन, म गर्दिनँ पनि। जबसम्म त्यसमा मैले भनेको कुरा समावेश हुँदैन म त्यो गर्दिनँ।
मेयर साहबले भन्नुभएको चाहिँ के?
मैले भन्न खोजेको कुरा चाहिँ के भने ललितपुर महानगरपालिकाभित्र हामी चाहिँ यो नगरमा चाहिँ हामीभन्दा पहिला पहिला पञ्चायतकाल अथवा जेसुकै काल होस्, त्यो बेलाको नेतृत्वले यहाँको प्रति जग्गा ऐलानी जग्गा तहस नहस बनायो।
पोखरीहरू धेरै मासियो, धेरै पोखरीहरू बेचेर खायो त्यो बेलामा, तर अहिले हामीले चाहेर पनि त्यो फिर्ता ल्याउन सकिरहेका छैनौँ। तर अहिले हाम्रो प्रयास, ललितपुर महानगरपालिकाको प्रयास के त भन्दाखेरि हामीले यो महानगरलाई हामी स्मार्ट सिटी बनाउन चाहन्छौँ। We want to convert this city into a smart city. यो भन्दै गर्दा स्मार्ट सिटीको डेफिनेसनमा खुला क्षेत्र भनेको त्यहाँको जति भूभाग छ त्यसको 10% हुनै पर्छ भन्ने छ। त्यो खुला क्षेत्रको परिभाषा के त भन्दाखेरि तपाईँ हामी यो क्षेत्रमा बिहान मर्निङ वाक गर्न आउन सक्नुहुन्छ, बेलुकी इभिनिङ वाक गर्न आउन सक्नुहुन्छ र यहाँ बाल बच्चाहरू चाहिँ भकुन्डो खेल्न आउन सक्छ। तर कुनै पनि ठाउँको खुला क्षेत्रमा यदि त्यहाँको मान्छेहरू, नगरवासीहरू चाहिँ त्यहाँ छिर्न सक्दैन भने त्यो खुला क्षेत्रमा गनिँदैन। उदाहरणको निमित्त लगनखेलको राजदलको कम्पाउन्डलाई हेरौँ न, खुला छ त, तर तपाईँ हामी छिर्न पाउँछौँ? पाउँदैनौँ नि। तसर्थ त्यो चाहिँ खुला क्षेत्रमा गनिँदैन। यो भन्दै गर्दा ललितपुर महानगर क्षेत्रभित्रमा चाहिँ जम्मा 3% मात्रै खुल्ला जग्गाहरू छन्। तसर्थ म त्यसलाई चाहिँ ह्रास हुन चाहिँ किमार्थ दिन्न। यो मेरो चाहिँ एउटा वचनबद्धता हो।
मेयर साहबको एउटा कुरा म जिज्ञासा यहाँ भूमिहीनको कुरा
एकैछिन भयो, एकैछिन भयो। यो मेरो चाहिँ विश्व प्रतिज्ञा हो। यसमा म चाहिँ कुनै पनि किसिमले कमी कमजोर गर्न दिन्न। यही सन्दर्भमा मैले यो भूमि सम्बन्धी जुन आयोग छ उहाँहरूसँग चाहिँ, उहाँहरू मसँग आज भोलि नै कुरा गर्न चाहनुहुन्छ, ठिक छ, म उहाँहरूसँग कुरा गर्छु। तर ललितपुर महानगर क्षेत्रभित्रको प्रति जग्गामा कुनै पनि किसिमले भरे भोलि मान्छे राख्न पठाउने भयो, राख्न पठाउने गरिकन म साइन चाहिँ गर्दिनँ। उहाँले ठिक छ, एउटा कन्डिसन त्यहाँ राखोस् कि तपाईँको ललितपुर महानगर क्षेत्रमा चाहिँ हामी कोही पनि मान्छेहरूलाई जग्गा वितरणको निमित्त सिफारिस गर्दैनौँ भन्यो भने ठिक छ, नो प्रब्लम। होइन भने यो जग्गाको के ठेगाना? मैले साइन गरिसकेपछि भरे भोलि त मलाई देखाउँछ नि त, यी तपाईँले गरेको साइन यही हो, अब तपाईँले नाइ भन्न पाइन्छ भन्यो भने मलाई गाह्रो पर्छ। तर पनि उहाँहरूसँग मैले छलफल गर्न गइरहेको छु, हेरौँ सुनौँ उहाँहरूको भनाइ
यहाँ यहाँ
मेरो यसमा आफ्नो विरोध छ है, यसमा
के निस्कन्छ। ल अहिलेलाई नगराउनुहोस्, अहिलेलाई
ललितपुरमा एकछिन
मेरो यसमा विरोध छ है।
नगराउनुहोस्, ल अहिलेलाई चुप लाग्नुहोस्।
मैले
एकछिन अहिले तपाईँको पालो आउँछ फेरि। मेयर साहब, यहाँको ललितपुर महानगरमा पालिकाको जुन नगरवासी सुकुम्बासी भूमिहीन छैनन्, उहाँहरूको लागि
तपाईँ
छन्, धेरै छन्, धेरै छन् है, यसमा
कसरी व्यवस्थापन गर्ने?
होला होला होला, सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्,
धेरै छन्। उहाँहरूले छ नि भोटको राजनीति नगर्नुहोस्
बिस्तारै
होइन होइन होइन, तपाईँको त्यो
मेयर साहब,
सर, बिस्तारै बोलौँ, अहिले फेरि पालो आउँछ।
नचाहिँ, मैले तपाईँलाई भने नि बिस्तारै भने पुग्छ कि म
बिस्तारै बोल्ने एक
होइन तपाईँको
सुनिहाल्छु नि तपाईँको कुरा।
छ।
सुन्ने कान धैर्य रहन्छ।
ठिक छ ठिक छ ठिक छ ठिक छ, चुप लाग्नुहोस् अहिलेको लागि। ल अनि अर्को चाहिँ वायु प्रदूषणको सन्दर्भमा छ। वायु प्रदूषणको सन्दर्भमा चाहिँ हामीले काठमाडौँ भ्याली मेयर्स फोरमको तर्फबाट हामीले अघि भने जस्तै अघि त्यहाँ चाहिँ हाम्रो नाम उहाँले चाहिँ राम्रो कुरा उठाउनु भयो। उहाँको गत वर्षको पनि त्यही भनाइ थियो र त्यो कुरालाई हामीले अङ्गीकार गरेर काठमाडौँ भ्याली मेयर्स फोरमले एकैचोटि यो चाहिँ इमिसन कन्ट्रोल चेकिङ गर्ने भनेर चाहिँ हामीले निदो गऱ्यौँ। त्यसमा चाहिँ एउटा चाहिँ डिजेल, अर्को चाहिँ पेट्रोल गाडीको त्यो चेकिङ गर्ने भन्ने गऱ्यौँ र यसको निमित्त चाहिँ हामीले युएसएडको सहयोगमा काठमाडौँ भ्यालीको महानगरहरूलाई चाहिँ होइन तर अन्य पालिकाहरूलाई चाहिँ यी इक्विपमेन्टहरू दिने भनेर हामीले चाहिँ ओके गऱ्यौँ। इक्विपमेन्ट 5वटा चाहिँ किनेर पनि ल्यायौँ, ललितपुर महानगरले किनि पनि सकेको छ। तर अहिले डोनाल्ड ट्रम्प राष्ट्रपति आइसकेपछि उहाँले चाहिँ नो मोर युएसएड भनेर सबै क्यान्सल गर्यो। त्यसले गर्दाखेरि हामीलाई चाहिँ अहिले मर्का परिरहेछ। तर हामीले चाहिँ इयुसँग, युरोपियन युनियनसँग कुरा गरेर यसलाई हामीले अगाडि बढाउन खोजिरहेका छौँ। अब यसको मतलब चाहिँ हामीले ललितपुरमा मात्रै यो कार्य गरेर चाहिँ हामी सफलीभूत हुन सक्दैन, हामी सबैले एकैचोटि गर्नुपर्छ, यो मान्यता हामीले राखेका छौँ है त। अब अभिलेखीकरणको एउटा कुरा छ। अभिलेखीकरण गर्नको निमित्त हामीले अहिले ऐन बनायौँ। कुनै पनि पालिकाले ऐन बनाउने भनेको सभाबाट बनाउनुपर्छ। तसर्थ हामीले हिउँदे अधिवेशनबाट अभिलेखीकरणको ऐन बनायौँ। तर यो ऐन बनाउँदै गर्दाखेरिको अवस्थामा सङ्घीय ऐनलाई हामीले टेक्न पाइँदैन। तर सङ्घीय ऐनमा चाहिँ के छ भने नक्सा पास गर्दाखेरिको अवस्थामा कुनै पनि नक्सा विपरीत बनाइएको कुरालाई अभिलेखीकरण लगायतको कुराबाट व्यवस्थापन गर्दै गर्दा त्यसको जुन प्रचलित दर रेट छ त्यसको चाहिँ 3 गुणा भुक्तानी गर्नुपर्छ भन्दैछ। तसर्थ हामीले विचार गरेका थियौँ यो 3 गुणा भनेको निकै भयो त, तर हामीले ऐन चेन्ज गर्न सक्दैनौँ। तसर्थ अभिलेखीकरणको सन्दर्भमा अभिलेखीकरण गर्दै गर्दा हामीले चाहिँ 3 गुणा त्यसको चाहिँ रकम दस्तुर चाहिँ भुक्तानी गर्नुपर्ने रह्यो।
मेयर साहबलाई एउटा कुरो के अनुरोध छ भने उहाँले म नगरपालिका यो ललितपुर नगरपालिका त 3% भूमि चाहिँ बाँकी छ, म यो जमिन कुनै पनि हालतमा म सम्झौता गर्दिनँ भन्नुभयो। म एउटा नजिर म उहाँलाई प्रस्तुत गर्छु भने भरतपुर नगरपालिकाको मेयरमा उहाँ पनि त्यस्तो के थियो भनेदेखि जो भूमिहीन किसान छ, जो भूमिहीन व्यक्ति छ, त्यसले 2077 सालदेखि अगाडिको व्यक्तिहरूले जसले जो भूमिहीन छन् तिनले भूमि पाउनुपर्ने उसको नैसर्गिक अधिकार हो। यो मेयर साहबले खबरदार छ, उहाँलाई म भन्छु कि यो व्यक्तिको नैसर्गिक अधिकार हो, नेपालको अधिराजको संविधानले दिएको अधिकार हो, उसबाट उहाँ वञ्चित हुन पाउनुहुन्न। मेरो नम्बर 1 क्वेसन, उहाँ भाग्न पाउनुहुन्न।
यहाँको सुझाव ठिक छ, उहाँले बनाउनु बिस्तारै अलिक बिस्तारै बोल्नु।
एक नम्बर। अब 2 नम्बर कुरो, उहाँले नजिर हेर्नु भएन कि यो काठमाडौँ महानगर के अरे सरी ललितपुर नगरपालिका मात्रै एउटा नगरपालिका होइन, देशभरिका नगरपालिकाको नजिर उहाँले एकचोटिमा पढ्न मेरो विनम्र अनुरोध। दोस्रो नम्बर देशभरिको है नगरपालिकाको त्यो चाहिँ एउटा हेर्न अनुरोध मेरो।
ठिक छ, उहाँको अनुरोध अर्को के हो?
तेस्रो के हो भन्दा उहाँले म हुनै सक्दैन, म साइनै गर्दिनँ भन्नुहुन्छ भने यही ललितपुरमा कतिवटा नगरपालिका छ, ती सबै नगरपालिकाले भूमिहीन किसानको लागि जग्गा दिन्छु भनेर साइन गरिसकेका छन् भने उहाँले किन गर्नुहुन्न? कि उहाँले भोटको राजनीति गर्नु पर्यो, कि यहाँ तिमीहरूको यो भूमिहीन तिमीहरू यो ठाउँको मान्छे होइन, तिमीहरू यहाँबाट भागेर जाओस् भन्नु पर्यो?
तपाईँले कहाँ कहाँको नजिर पेश गर्नुभयो, अब तपाईँको अध्ययन पुगेको छ, धन्यवाद होइन। तर अब कुरा के भने नि, अब म चाहिँ ललितपुर महानगरपालिकाको प्रमुख, मलाई महानगरपालिकामा चाहिँ यहाँ स्वच्छ स्थानको व्यवस्थापन गर्ने मेरो जिम्मेवारी हो। मैले यो कुरालाई हृदयङ्गम गरेर यो कुरालाई मैले चाहिँ टपमा राखेर यो निर्णय गर्दैछु। निर्णय भन्ने मतलब मैले साइन गरेको छैन। अब यो कुरामा तपाईँले चित्त बुझेन भने तपाईँको अधिकार के त भने चिरिबाबु महर्जन ललितपुर महानगरपालिकाको प्रमुखले यो भूमिहीनहरूलाई सुकुम्बासीहरूलाई जग्गा दिन गर्नुपर्ने साइन गरेन भने तपाईँ मलाई मुद्दा राखेर ल्याउनुहोस्, म जितौँला हारौँला देखा जाएगा।